जिल्ला कृषि विकास कार्यालयको विशेष कृषि कार्यक्रम अन्तर्गत कृषकहरूलाई 50% अनुदानमा पर्वतमा मकैको बिउ वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको जोन क्षेत्रमा कृषकहरूले उत्पादन गरेको मकैको बिउ गुणस्तरीय रहेको प्रमाणित भएपछि कार्यालयले मकैको बिउ कृषकहरूलाई वितरण गरेको हो। स्थानीय हावापानीमा उत्पादन भएको मनोकामना र अरुण दुई जातको बिउ कृषकलाई वितरण गरिएको हो। विशेष गरी मकै जोन इकाइ मुडीकुवाको सहयोग र झकलक कृषि सहकारी मार्फत उत्पादन गरिएको बिउ खरिद गरेर अन्य स्थानीय तहका कृषकहरूलाई वितरण गरिएको हो। कार्यालयका अनुसार 4 लाख कार्यक्रम अन्तर्गत 62 रूपियाँ प्रति केजीमा खरिद गरेर कृषकहरूलाई 31 रूपियाँ प्रति केजी दरले वितरण गरिएको हो।
कार्यक्रम चाहिँ विशेष कृषि उत्पादन अन्तर्गत विशेष कृषि उत्पादन कार्यक्रमको चाहिँ अहिलेको चाहिँ पहिलो चौमासीको सिद्धियो र दोस्रो चौमासीको चाहिँ मकैको बिउ ढुवानी सहित हो, फेरि प्लस ढुवानी सहित 4,82,000 बिउ प्लस ढुवानी सहित चाहिँ वितरण गरिएको अहिले। त्यसैमा ढुवानी नै त्यसैमा ढुवानी अलग पैसा छैन। 4,82,000 भित्रै मकैको बिउ र प्रत्येक 9वटा सेवा केन्द्रमा चाहिँ ढुवानी सहित 4,82,000मा चाहिँ बिउ चाहिँ अहिले पुर्याइयो।
कार्यालयले 4 वर्षको कार्यक्रम अन्तर्गत अरुण 3-3 टन र मनोकामना 9 टन गरी 12 टन मकैको बिउ खरिद गरेर कृषकहरूलाई ढुवानी सहित 50% अनुदानमा वितरण गरिएको बताएको छ। जिल्लाका 7वटा स्थानीय निकायका कृषकहरूको माग अनुसार मकैको बिउ वितरण गरिएको कार्यालयले जनाएको हो। सबै क्षेत्रमा मकै उत्पादन हुने गरेका कारण कृषकहरूको माग संकलन गरेर स्थानीय निकायमा ढुवानी गरी बिउ वितरण गरिएको हो।